विश्वकप उपविजेता दृष्टिविहीन महिला क्रिकेट टोलीलाई काठमाडौं महानगरले सम्मान गर्ने भएको छ। काठमाडौं महानगरपालिकाले दृष्टिविहीन महिला विश्वकप क्रिकेटका उपविजेता नेपाली टोलीका खेलाडीलाई नगदसहित सम्मान गर्ने भएको हो। महानगरको शुक्रबार बसेको 44औं कार्यपालिका बैठकले टोलीका खेलाडीलाई जनही 1 लाख रुपैयाँ तथा अन्य सदस्यलाई 50,000 रुपैयाँका दरले नगदसहित सम्मान गर्ने निर्णय गरेको हो। गत नोभेम्बरमा पहिलो पटक भएको दृष्टिविहीन महिला विश्वकपको फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। फाइनलमा नेपाललाई भारतले 7 विकेटले हराएको थियो। नेपालले दिएको 115 रनको लक्ष्य भारतले 12.1 ओभरमै पूरा गर्यो। सोही बेला भारतका लागि फुला सरेनले अवधित 44 रन बनाइन्। त्यस्तै करुणा कुमारीले 42 रन बनाएकी थिइन्। त्यसअघि श्रीलङ्काको कोलम्बो स्थित पिसारा ओभल क्रिकेट ग्राउन्डमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 114 रन मात्र बनाएको थियो। नेपालका लागि सरिता घिमिरेले सर्वाधिक 33 रन बनाइन्। विमला राईले 26 रन बनाएकी थिइन्। नेपालले सेमिफाइनलमा पाकिस्तानलाई 7 विकेटले पराजित गर्दै पहिलो पटक भइरहेको ब्लाइन्ड महिला टी20 विश्वकप क्रिकेटको फाइनलमा स्थान बनाएको थियो। तर त्यसअघि भने लिग चरणको खेलमा नेपाल भारतसँग पराजित भएको थियो। यद्यपि नेपालले फाइनल जित्न नसक्दा उपविजेतामै सीमित रह्यो। अहिले काठमाडौं महानगरपालिकाले नगदसहित सम्मान गर्ने निर्णय गरेको हो। यो सँगै काठमाडौं महानगरपालिकाको निर्णय तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।